पोडकास्ट विथ अजय अलङ्कारमा यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू।
हुन्छ, धन्यवाद।
एकदमै दौडधुपमा हुनुहुन्छ है?
ठिक छु। दौडधुपमा छ, स्वास्थ्य व्यस्त, स्वास्थ्य रहनु व्यस्त रहनु भन्छ त्यस्तो।
हजुर, एकदमै पक्कै पनि यतिको यो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, एकदमै हजुरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
स्वास्थ्य छु, व्यस्त छु, रमाइलो छ।
फर्स्ट अफ अल निकै व्यस्त हुनुहुन्छ, हिजो अस्ति नै दार्चुलाको पुल उद्घाटन गरेर आउनुभयो, फेरि पोखरा पुग्नुभयो, फेरि आज हिजो आउनुभयो होइन?
हुन्छ, धन्यवाद, धन्यवाद छ। हिजो अस्तिको दिन आएँ, फेरि हिजो त्यता गएँ, हिजै राति आइयो, यस्तै छ।
ए राति। हजुर,
भोलि छ, पर्सि कता, यस्तै हुन्छ, कुदिरहन्छु।
पोखरामा चाहिँ के थियो यहाँहरूको सङ्गठन विस्तार?
त्यहाँ हाम्रो साथीभाइहरूलाई भेट्नुपर्ने थियो, त्यस्तै हो। कहिलेकाहीँ गइरहेको छु म त्यहाँ।
कास्कीको जिल्ला कार्य समितिको फर्मेसन पनि थियो।
होइन, त्यो थियो, नगर बनाउने थियो त्यहाँ, त्यही हो, उहाँहरूको के अरे।
लगभग 77वटा जिल्लामा जिल्ला विस्तार भइसक्यो अध्यक्ष हजुरको पार्टी।
गर्दैछौँ, कति ठाउँमा भएको छैन पनि, कति ठाउँमा भइराखेको छ, त्यस्तो छ।
आगामी निर्वाचन स्थानीय तहको नजिकिँदैछ, अपेक्षा के गर्नुभएको छ?
हाम्रो धेरै ठाउँमा जित हुन्छ, सबै ठाउँमा त भन्नु मिल्दैन, धेरै ठाउँमा जित हुन्छ। सबै ठाउँमा त भन्दाखेरि अलिकति धेरै नै टु मच भन्ने खालको हुन्छ होला।
धेरै ठाउँमा।
त्यो चिज हो, हामीले गर्नुपर्छ।
पक्कै पनि। अब यो अहिले 100 दिनको सरकारको चर्चा पनि गर्नेछौँ अध्यक्ष एकछिनमा होइन? हजुरको दृष्टिकोण, हजुरको दृष्टिकोणहरू पनि राख्नेछौँ।
खास ओके ओके
त्योभन्दा अगाडि चाहिँ हजुरको यो पार्टी श्रम संस्कृति पार्टीकै कुरा गर्न मन लाग्यो अलिकति होइन?
ओके।
श्रम संस्कृति पार्टी अहिले पूर्व अञ्चलमा त लगभग लगभग हामी एक नम्बर प्रदेश भन्छौँ, अर्थात् अब कोशी होइन प्रदेशमा यहाँहरूको अभियान एकदमै तीव्र। पूर्व मन्त्री यहाँहरू त वरिष्ठ श्रमदाता भन्नुहुन्छ क्यार होइन?
हो,
सुदन किराँतीज्यूको नेतृत्वमा निकै अभियान तीव्र गतिमा अगाडि बढिरहेछ।
त्यहाँ भइराखेको छ, के अरे गरिरहेछौँ हामीले।
अहिले चाहिँ एकदमै त्यो तारतम्यता मिलेको जस्तो हो अध्यक्ष। तपाईँ यता सरकारको
हामीले कोसिस गरिरहेछौँ, तर त्यही त हो, अब अझै धेरै कोसिस गर्नु बाँकी छ।
हजुरले यता संसदको नेतृत्व गर्ने होइन, पूर्व मन्त्रीज्यूले गाउँ ठाउँमा।
त्यो हामी के अरे सबैतिर गरिरहेछौँ होइन, अलराउन्ड नै छ, त्यो अलराउन्ड नै छ।
हजुर।
उहाँहरूलाई त्यता अलिक व्यस्त राखेको हो हामीले, प्रदेशको लागि तयारी गर्दै गरेको भनौँ न, त्यो हिसाबले हो।
सुदन किराँतीज्यूलाई किन पूर्वमा अलि हजुरले
हामी पूर्व केन्द्रित भएर प्रदेशको चुनावमा अलिक उ गर्ने भन्ने कुराबाट भइरहेछ, त्यो छ।
रिजल्ट निकाल्ने तपाईँहरूको होप पनि छ?
त्यही हो, जनताले चाहेको छ हामीलाई, थुप्रै हुन्छ त्यो चिज हो।
तपाईँले भने जस्तो सिट आयो भने एक नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा सुदन किराँतीज्यूलाई हामी हेर्न पाउँछौँ
हो हो हो, त्यही हो, त्यही हो,
त्यहाँको जनताले।
त्यही हो, गर्ने नै त्यही हो त, गर्ने नै त्यही हो।
जस्तो अन्य श्रम संस्कृति पार्टी अन्य जस्तो हाम्रो कुलमान घिसिङज्यूको भयो, रेशम चौधरीज्यूको भयो होइन, कतिपयले त यहाँ आहुति होइन, आहुतिज्यूको पार्टीसँग पनि एकता हुने चाहिँ यदाकदा चर्चा परिचर्चा गर्ने गरेको पाइन्छ। के छ हजुरहरूले समन्वय के गरिराख्नु छ?
त्यस्तो छैन हाम्रो, त्यस्तो त छैन, हामी कोसिस गरिरहेछौँ, तर त्यही सामान्य कुराहरूमा हामी अल्झिरहेको हुन्छौँ कति चाहिँ, त्यो त हाम्रो छ। अरू पार्टी यस्तो होइन, श्रम संस्कृति फाल्टै पार्टी हो यो, के अरे हामी रिजल्ट ओरिएन्टेड काम गर्छौँ होइन।
हो
अरू पार्टी चाहिँ गफै मात्रै गरिरहेको हुन्छन्, त्यसमा फरक, हाम्रो मूलभूत त्यसैमा फरक हुन्छ।
हो
त्यसले गर्दा कतिपय ठाउँमा त्यही अब परम्परागत हिसाबबाट हेरियो भने चाहिँ श्रम संस्कृतिलाई देखिँदैन,
हो।
अर्कै आँखाले अर्कै दृष्टिकोणबाट हेर्नुपर्छ।
जस्तो कुलमान घिसिङज्यूसँगको एकताको चाहिँ कस्तो छ, एकदम नजिक छ भन्ने
संवादहरू गर्दैछन् केही चरणमा, तर खास त्यस्तो ठोसमा पुगेको छैन, केही सामान्य कुराहरूमा अल्झिराख्नु भएको छ उहाँहरू।
जस्तो अहिलेका ठुल्ठुला
श्रम संस्कृतिलाई बुझ्न निकै समय लाग्छ। श्रम संस्कृति के हो, यसले के गर्न खोजेको छ, कस्तो परिवर्तन ल्याउन सक्छ, त्यो परिवर्तनको लागि तारतम्य हाम्रो के छ, हाम्रो उद्देश्य के हो, विधि के हो, कताबाट जाने भन्ने बारेमा उहाँहरूले बुझ्न निकै समय लाग्छ।
हो
त्यसले गर्दा त्यही हो, समस्या छ।
भनेपछि अहिले पनि उहाँहरूले श्रम संस्कृति पार्टी नै
त्यही त पुरानो पुरानो ढङ्गबाट त श्रम संस्कृति त एकदम फरक पार्टी हो क्या, यो अरू जस्तो कहाँ हुँदा हुँदै होइन नि।
हो, रिजल्ट ओरिएन्टेड
रिजल्ट ओरिएन्टेड काम गरेर देखाउँछौँ हामी होइन।
हो,
त्यही हो, सबै मान्छेलाई एउटा जागरणको अभियान, परिवर्तनको अभियान, तपाईँको पुरै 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 हाम्रो त व्यापक हुन्छ।
गफमा विश्वास गर्नुहुन्न।
अब त्यो अरू पार्टीमा हुँदैन, अरू पार्टीमा त गफ मात्रै नहुने हो, गफ हुने, गफ गर्ने, बैठक बस्ने, अर्को बैठक बस्ने, फेरि अर्को बैठक बस्ने, सालैभरि बैठक बस्ने, राजनीतिक स्ट्राटेजी बनाउने, चुनाव लड्ने, जित्ने, सरकारमा जाने, गफै गर्ने, त्यस्तै हुन्छ।
हो।
त्यसले खास ल्याउँदैन केही पनि।
तर अब यो पुराना दल कतिपयले भन्नुहुन्छ होइन, विगतका ठुल्ठुला पार्टीहरू नेकपा भयो अनि नेकपा एमाले बिच चाहिँ आगामी चुनावमा चाहिँ एकता नै गरेर जाने भन्ने कुराहरू आइसक्दाखेरि यहाँको पार्टी र कुलमान घिसिङहरूको रेशम चौधरीको मिलोस् भन्ने चाहना पनि छ।
त्यसो हुँदा पनि केही पनि फरक पर्दैन त्यसले। त्यो होइन हो, आम जनता हेर्नुपर्छ, आम जनतालाई हेर्नुपर्छ, त्यो उसले हेरेर हुँदैन। त्यो एक दुईजना नेता मिलेर केही पनि काम लाग्दैन, त्यसले खास निकाल्दैन, तात्विक फरक पर्दैन।
त्यही त जनताको माग चाहिँ उहाँहरू चाहिँ
होइन, यस्तो छ, जनताको माग छ, तर माग अनुसार चल्नु सक्नु पऱ्यो नि त। हामी चल्नु सक्दैनौँ भने फेरि त्यसले पनि गर्दैन काम, त्यस्तो भइरहेछ।
ओली र प्रचण्ड मिल्न सक्ने, हर्क साम्पाङ र कुलमान घिसिङ रेशम चौधरी किन नमिल्न सक्ने भन्ने।
त्यसमा त यस्तो छ नि त, त्यो तपाईँको चाहिँ नि अब मुद्दागत हिसाबबाट हामी फरक हुन सक्छौँ होइन। अब केही मिल्ने मान्छेहरू मिल्न चाहेको हुन्छ, नमिलोस् भन्ने तत्त्वले पनि काम गरेको हुन्छ त्यहाँ, फेरि धेरै हुन्छ क्या।
हो हो।
अनि अनावश्यक मागहरू हुन्छन् त्यहाँ फेरि होइन, देशको हितको कुराहरू हुँदैन त्यहाँ, व्यक्तिगत कुराहरू हुन्छन्। त्यसले गर्दा पनि अब धेरै कारण हुन्छ मिल्न नसक्नुको कारणहरू, त्यो चिज हुन्छ।
भनेपछि अड्किरहेछ यहाँहरूको।
अलिअलि अड्किरहेछ, त्यस्तो छ।
जस्तो अब श्रम संस्कृति पार्टी वास्तवमा यो देशको नेतृत्व तहमा पुगोस् अर्थात् कार्यकारी भूमिकामा पुगोस् भन्ने आम शुभचिन्तकहरूको नेपाली जनताको चाहना चाहिँ छ। यहाँले त कहिलेकाहीँ यहाँहरूको जुन पार्टीको कार्यदिशा होइन त्यो अनुरूप चाहिँ अहिलेको सरकार पनि अगाडि बढिरहेको छ।
छ।
वास्तवमा श्रम संस्कृतिको एजेन्डालाई नै फलो गरिरहेको छ। सैन्य तालिमको कुराहरूदेखि लिएर
त्यही हो, त्यही हो, त्यही हो, सबै त्यही हो। बिस्तारै थाहा हुँदै जान्छ। अब अहिले त्यही त मान्छेले त्यो भन्छ, बिस्तारै थाहा हुँदै जान्छ। अब हामीले कत्रो बृहत कुरा योजना अगाडि सारेका छौँ भन्ने बिस्तारै थाहा हुँदै जान्छ, सबैलाई बिस्तारै थाहा हुँदै जान्छ। समय लाग्छ क्या, समय लाग्छ। कामै नगरी देश बनाउनु खोजेर कहाँ हुन्छ, हामी त त्यस्तो छौँ। त्यसले गर्दाखेरि अब बिस्तारै हाम्रो भिजनमा नै हिँड्ने हो देश, अरू त बाटो नै छैन होइन, त्यो चिज हो।
बाटो मात्रै एउटै श्रम संस्कृति।
अरू बाटो छैन, एउटै मात्रै त्यो श्रम संस्कृति एउटै मात्रै। यो बुझ्नलाई केही समय लाग्न सक्छ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, कति लाग्न सक्ला होइन। जति सक्दो चाँडो बुझे राम्रो हुन्थ्यो भन्ने हो।
तर जनताले एक न एक दिन चाहिँ बुझ्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ।
होइन, वे नै छैन त, अरूको विकल्पै छैन नि, के गर्ने? एउटै मात्रै वे छ त के गर्ने? यो कोठाबाट निस्किने यही मात्रै होइन बाटो, अनि यतैबाट निस्किनु पऱ्यो नि म भने जस्तो क्या, त्यति मात्रै हो। काम नगरी त देश बन्दै बन्दैन नि, सकिगयो नि। काम गर्ने संस्कृति नै श्रम संस्कृति, सकिगयो त्यो चिज।
कतिपयले चाहिँ अब श्रमदानले मात्रै कहाँ देश बन्छ र नीति चाहिन्छ, विधि चाहिन्छ भनेर पनि कतिपय।
यस्तो छ होइन। नीति विधि बनाउने भनेर त हामी चुनावमा पनि भाग लिएको त, अनि श्रमदानको नीति नबनाएर चाहिँ के को नीति बनाउनु त हामीले होइन? नीति चाहिँ के गर्नु त? एउटा बैठक अर्को बैठक बस्नको लागि बस्ने कि काम गर्नलाई बस्ने त? भन्दा त काम गर्नु पऱ्यो नि त। त्यो काम गर्ने नीति भनेको श्रमको नीति हो, श्रमदानको नीति हो, श्रम संस्कृतिको नीति हो। कामै गरेका छैन हामीले, त्यसले गर्दाखेरि देश नबनेको हो।
अब
नीतिको कुरा नगर्दा पनि हुन्छ क्या हाम्रो अगाडि चाहिँ, नीति मात्रै बनाइराखेर बन्छ त देश? बन्छ भने बनाएर देखाओस् कसैले, अहिलेसम्म त बनेन त्यो चिज।
यहाँहरूले श्रमदानबाटै करिब लगभग 3 महिना लगाएर दार्चुलामा पुल सम्पन्न
त्यो थुप्रो छ, घरहरू बनाएर वितरण हुँदैछ, थुप्रै घर गरिब दुखीको थुप्रै घरहरू बनाएर हस्तान्तरण गर्दैछौँ, थुप्रै छ हौ यहाँ त, थुप्रै भइरहेछ काम त कति छ।
हो, दार्चुलामा पुल पनि सम्पन्न गरेर आउनुभयो।
ए तपाईँको त्यो त एउटा ऊ मात्रै हो, थुप्रै छ, त्यो सानो उदाहरण हो। अहिले देशैभरिबाट चाहिँ तपाईँको भइराखेको छ यो। अब अझै छिट्टै नै हामी 1 करोड श्रमदाता बनाउने लक्ष्य लिएको छौँ। 1 करोड श्रमदाता बनाइसकेपछि चाहिँ यो देशमा यति धेरै श्रम हुन्छ, श्रमदान हुन्छ, मान्छेले त्यो कल्पनै गरेको छैन, त्यस्तो चेन्ज ल्याउँछौँ हामी। अब
अहिले चाहिँ टेन्टेटिभ लगभग कति लाखको श्रमदान?
थुप्रै नै छौँ हामी, थुप्रै नै छौँ होइन। अब ठ्याक्कै मैले अङ्कमा भन्न होइन, त्यस्तो छैन, अङ्कमा हामीले त्यत्रो भइसकेका छैन, अङ्कमा मैले त्यत्रो भन्न अहिले उ गरिनँ।
50 लाख?
हाम्रो टार्गेट चाहिँ थोरैमा 1 करोड, 1 करोड चाहिँ हाम्रो श्रमदाता बन्नुपर्छ।
1 करोड भन्नु
1 करोड श्रमदाता बनिसकेपछि यस्तो मजाले काम गर्छौँ कि हामी मान्छेले चिताएको बुझेकै छैन। अहिले पनि हाम्रो त पक्की पुलहरू बनाउन थालिसक्यौँ हामी।
श्रमदानबाट।
ए त्यो त काम गर्ने उस हो नि त, अनि काम गरिसकेन बन्ने हो। यो घर पनि श्रमबाटै बन्या होला होइन, त्यो चिज हो।
हो।
यो माइक पनि श्रमबाटै बन्या होला, चिज हो।
त्यही त, त्यो नीतिमा पनि चेन्ज ल्याउनु पर्छ। जस्तो शिक्षा नीतिको कुरा गर्नुहुन्छ नि हजुरले एकदमै।
नीति भनेकै त्यही त, नीति भनेकै काम हो।
हो।
काम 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 चाहिँ नगर्ने अनि नीति चाहिँ के हो त? काम बिनाको नीति के नीति भन्नु त? त्यो काम गर्ने नीति बनाउनु पर्यो।
हो।
हाम्रो नीति चाहिँ एउटा गीत छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, यही हो हाम्रो नीति।
हो।
यति नै नीति, यति मात्रै बुझ्दा पनि हुन्छ नेपालीले। यति यही बुझ्नु, यो दुईटा लाइन बुझ्नलाई नै हामीलाई हाम्रो जीवन ढल्किराखेको जस्तो लाग्छ मलाई।
हो।
अब कहिले बुझ्ने हो भने यो दुईटा लाइन बुझ्यो भने सबै त्यो नीति नै त्यही भित्र हो, त्यो सोलो डोलो सबै त्यही भित्र परिजान्छ त्यो चिज।
पक्कै पनि। जस्तो यहाँहरूको श्रम संस्कृतिको मात्रै जताततै अहिले चर्चा छ, त्यो मध्ये पनि हर्क साम्पाङ भनेपछि अस्ति हजुर दार्चुलामा पुल उद्घाटन गरेर आउनुभयो, एयरपोर्टको त्यो क्यामेरालाई मात्रै पनि उदाहरण लिन सक्छौँ हामी।
जतातता चर्चा छ।
सरकार कता छ थाहा छैन, हर्क साम्पाङ चाहिँ दार्चुलातिर पुल उद्घाटन होइन सम्पन्न गरेर राख्नु भएको छ।
त्यो त्यो भएको कुरा हो।
यो के
मान्छेले अब त्यो कामलाई बिस्तारै सराहना गर्दै जानुहुनेछ,
यो देशलाई हर्क साम्पाङको नेतृत्वको खाँचो महसुस गरिराख्नु भएको हो जनताले?
बिस्तारै थाहा हुँदै जान्छ। अब अहिले भन्दाखेरि फेरि धेरै नै औँसी हो भन्ने खालको आरोप पनि आउला, बिस्तारै थाहा हुँदै जान्छ होइन। हामी काम नीति नै काम हो भन्नुपर्छ क्या, शिक्षा पनि काम हो भन्नुपर्छ।
हो।
अहिले त हाम्रो शिक्षा पनि पढ्नु मात्रै भन्ने भनिन्छ होइन, काम गर्नुलाई चाहिँ शिक्षा भनेर जुन मान्यता हामी सेट गर्छौँ त्यो दिन हेर्नुहोस् देशमा जताततै उत्पादन, जताततै निर्माण, जताततै आविष्कार, जताततै तपाईँको चाहिँ के अरे होइन सम्भावना अवसर, जताततै तपाईँको चाहिँ के अरे समृद्धिको मार्ग खुल्छ।
हो। हो।
त्यो दिन
त्यो चाहिँ कामले ल्याउनेछ।
कामले नै ल्याउने हो नि त। अब केले चाहिँ बन्छ त हौ देश? गफले बन्ने हो भने त बनाउनु त गफ गरेर होइन। तपाईँले इन्टरभ्यू सोधिराख्नु 2 वर्षसम्म म उत्तर दिएको दिएकै गर्छु, बन्छ त देश? बन्दैन त, गफले त बन्दैन होइन।
सम्भावना छैन।
5 वर्ष गफ गरौँ ल के छ र, होइन बन्दैन। 10 वर्ष गरौँ बन्दैन।
बन्दैन।
देश बन्ने त कामले हो नि त। अनि त्यही कुरा बुझ्नलाई चाहिँ हामीले ढिलो गर्नु हुँदैन।
पक्कै पनि। जस्तो अब अलिकति यो सरकारको कुरा गरौँ। सरकारमा यहाँहरूले प्रतिपक्षको सशक्त भूमिका सरकारमा
खेल्ने काम गरिरहेछौँ हामी, थोरै छौँ सङ्ख्यामा, तर पनि सङ्ख्याले केही गर्दैन।
हो, आवाज बुलन्द छ।
हामी नहुने कुराको विरोध गर्छौँ, हुने कुरा
त्यो यहाँहरूको आवाज मध्येमा यहाँहरूले जुन रोस्टमबाट चाहिँ प्रधानमन्त्रीज्यूको जुन त्यो सीमा अभिव्यक्ति सम्बन्धी हटाउनुपर्छ रोस्टमबाट भन्नुभएको चिज अहिलेसम्म हटेको जस्तो लाग्यो।
आँटेको छैन, कराइरहन्छ, 5 वर्ष कराउँछ। त्यहीँबाट उहाँको मूल्याङ्कन, कतिको सक्षमता, कतिको जवाबदेहिता हो होइन भन्ने कुराहरू थाहा भइहाल्छ। कतिको राष्ट्रवादी र कतिको राष्ट्रप्रेमी रहेछन् भन्ने कुरा मूल्याङ्कन भइहाल्छ।
जबसम्म रोस्टमबाट हट्दैन तबसम्म तपाईँहरू उठाइराख्नुहुन्छ।
त्यो चिजहरू भइ नै रहन्छ, भइ नै रहन्छ। त्यो त
त्यो विषयलाई लिएर फेरि कतिपय त्यो मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि आम जनतामा पब्लिकमा चाहिँ भइरहेको छ। हर्क साम्पाङ चाहिँ जहिले पनि सरकारको विरोध मात्रै गर्नुहुन्छ संसदमा।
कस्तो मिसअन्डरस्ट्यान्डिङ। सरकारले गलत गर्यो भने सरकारले गलत गरिन्जेलसम्म त विरोध गर्नुपर्छ।
हो।
मलाई त्यहाँ जनताले किन पठाएको त? चुप लागेर ढ्याप ढ्याप गर्दै बस भनेको त होइन होला, होइन।
हो।
राष्ट्रियताको विषय, सिमानाको विषय, जनजीविकाको विषयहरू आउँदाखेरि मैले चुप लागेर बस्नु पर्दैन होइन।
हो।
म त्यहाँ बोल्ने हो, मैले अर्थ उपदेश दिने हो, त्यहाँ सल्लाह सुझाव दिने हो। लिए उहाँहरूलाई फाइदा छ होइन, नलिए होइन मलाई फाइदा छ फेरि होइन।
हो।
त्यो चिज हो। प्रतिपक्ष चाहिँ त्यस्तो हो। मेरो सल्लाह लिए उहाँहरूलाई फाइदा छ, देशलाई फाइदा छ, लिएन भने मलाई फाइदा छ। मलाई कसरी छ भन्ने कुरा चाहिँ आफै बुझ्नुपर्छ।
किन होला प्रधानमन्त्रीज्यूले यहाँहरूले उठाउनु भएको जायज विषयहरूमा पनि यहाँहरूको केही पनि सुनवाई गर्नुहुन्न?
उहाँ र केपी ओली एउटै हो, त्यसले गर्दा
विशेषता उस्तै हो।
उस्तै हो, उहाँहरू उस्तै उस्तै हो। केपी ओलीले सदनलाई विघटन गर्न चाहने केपी ओली अहिले सदनलाई केही होइन यो भनेर व्यवस्था र हेप्ने खालको काम गर्ने अहिलेको प्रधानमन्त्री, उहाँहरू एउटै हो।
व्यक्तिगत रूपमा त यहाँहरू एकदमै नजिक साथी पनि हुनुहुन्छ,
होइन, त्यस्तो त छैन, त्यस्तो छैन। उहाँलाई चिन्दछु त उहाँले मलाई चिन्नुहुन्छ, कहिलेकाहीँ हाई हेलोको कुराहरू हुन्छ, होइन त्यस्तो छैन।
भेटघाट पनि भइरहन्छ।
कहिलेकाहीँ हाई हेलो पहिला हुन्थ्यो होइन, अहिले त अब हामी के अरे पदीय हिसाबबाट मात्रै भेट्छौँ, व्यक्तिगत हिसाबबाट भेट्दैनौँ, त्यो चिज हो।
ए, व्यक्तिगत हिसाबमा उहाँ कतिपयले चाहिँ टिप्पणी त्यो कस्तो खालको विश्लेषण गर्नुहुन्छ नि, हर्क साम्पाङ चाहिँ त्यो शास्त्रमा होला त्यो केतु, उहाँ चाहिँ राहु भन्नुहुन्छ कि कतिपयले। हो,
खै कसरी विश्लेषण गर्नुभयो, राहु केतु के हो त्यो विश्लेषकलाई नै सोध्नुपर्छ त्यो त।
उहाँ चाहिँ मस्तिष्कबाट मात्रै चल्नुहुन्छ, हर्क साम्पाङ चाहिँ भावनाबाट बढी चल्नुहुन्छ
त्यो चिज होइन, त्यो चिज होइन,
होइन?
होइन,
अनि
त्यो चिज होइन। जसले त्यो विश्लेषण गर्नुहुन्छ उहाँलाई नै सोध्ने चिज हो। म अब जिम्मेवारी पुरा गरौँ भन्छु, उहाँ जिम्मेवारी पुरा गर्दिनँ भन्नुहुन्छ, फरक त्यसमा छ होइन।
उहाँमा भावना चाहिँ कति छ जस्तो लाग्छ हजुरलाई
यस्तो छ के अरे भावना छ छैन भन्ने त्यो मापन गर्ने यन्त्र छैन, टेस्ट गरे होइन, होइन होला मान्छे हो, तर जिम्मेवारीको कुरा हो यो।
प्रधानमन्त्रीज्यूमा?
भावना र के जति भन्दा पनि जिम्मेवारी वहन गर्ने नगर्ने भन्ने चिज हो क्या। उहाँ जिम्मेवारी वहन गर्नु चाहनुहुन्न, विविध कारण होला। हामी दुई तिहाई ल्याउँ, म स्ट्रङ सरकारको प्रधानमन्त्री भन्ने एउटा दम्भ, त्यो घमण्ड पनि होला होइन। देशी विदेशी शक्तिको मसँग चाहिँ आशीर्वाद छ, मसँग चाहिँ समर्थन छ भन्ने पनि बा छ कि है, त्यो पनि हुन सक्ला। नत्र भने सदनलाई त्यसरी चाहिँ व्यवस्था गर्ने, हेप्ने भन्ने कुरा त कहीँ कतैबाट त्यस्तो त सम्भावना देखिँदैन, परिकल्पना त गरिएको होइन त्यो त। त्यसले गर्दाखेरि यो कुराको मूल्याङ्कन इतिहासले गर्छ, जनताले गरिरहेछ, एक एकवटा उनेर गरिरहेछ, सिन्कामा उनेर राख्छु भन्छन् त्यो, त्यसरी गरिरहेछ।
अहिले उहाँको एउटा सकारात्मक पक्ष चाहिँ कतिपय विश्लेषकहरूले यो राजा महाराजा विभिन्न चाहिँ 35 वर्षीय शासकहरूले पनि नसकेको यो सुकुम्बासी जुन चाहिँ अव्यवस्थित जुन बसोबास थियो यसलाई चाहिँ उठाउन सक्यो अर्थात् भत्काउन सकेर चाहिँ व्यवस्थापन गर्दैछ भन्ने टिप्पणी गरिरहेका छन्।
ए यस्तो छ, व्यवस्थापन गर्नु भनेको चाहिँ विस्थापन गर्नु होइन, विस्थापन गर्नु भनेको व्यवस्थापन होइन। विस्थापन र व्यवस्थापन दुईटा फरक शब्दहरू छन्, त्यसका अर्थ भावहरू सबै परिभाषाहरू फरक छन्। विस्थापनको नीति होइन, व्यवस्थापनको नीति लिनुपर्छ भन्ने मैले सुझाव पहिलो सदनको पहिलो बैठकमै होइन रोस्ट्रमबाट दिएको हो, दिँदै आइरहेको छु। तर उहाँहरूले व्यवस्थापनको नीति भन्दा पनि विस्थापनको नीति लिनुभयो बिचमा, त्यहीँदेखि हाम्रो सम्बन्ध बिग्रियो, चिसियो, झन्सारो धेरै।
सुरुवातमा के गर्नु पर्थ्यो यो उहाँ प्रधानमन्त्रीज्यूले?
त्यो त तपाईँको पहिला भेरिफाई गर्नु पर्थ्यो को छ के छ होइन, कन्भिन्स गर्नु पर्थ्यो।
डेटा सङ्कलन।
नहुँदाखेरि चाहिँ पछि गएर बल प्रयोग गर्दाखेरि पनि हुन्थ्यो होला, तर त्यसो गर्नु भएन, डाइरेक्ट बल प्रयोग गर्नुभयो होइन। राज्यको शक्ति सबै कुरा प्रयोग गरेर चाहिँ नि गरिब दुखीलाई दादागिरी देखाएर होइन, सिमानामा चाहिँ एउटा चाहिँ नि उ गर्नु नसक्नेहरूले त्यो गर्नु हुँदैन भन्ने मेरो चाहिँ तर्क थियो। अहिले पनि त्यो छ, त्यो डिफ्रेन्सेस हामी बिचमा छ। अहिले त अब के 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 भनिदिनु भयो, झन्सारो बिग्रिरहेछ।
अहिले त होल्डिङ सेन्टरबाट पुरै 25,000 हामी व्यवस्था गर्छौँ होइन भनेर चाहिँ ऊ पनि दिइसक्नु भएको छ। अस्ति एकजना हाम्रो समथिङ बसन्त तामाङ, एकजना तामाङ भाइ त पक्रिनु पनि भएको छ हिरासतमा होइन। उहाँहरू चाहिँ वास्तवमा हाम्रो व्यवस्था सरकारले राम्रो गरोस् भनेर त्यो आक्रोश होइन माइती घरबाट प्रकट गर्दै गर्दाखेरि त्यो कतिको जायज थियो?
हो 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 त्यो गर्नु हुँदैन सरकारले, त्यस्तो हो। उहाँहरू पनि आन्दोलन नै गरेर आएको हो एक खालको होइन, अनि आन्दोलनकारीलाई हामीले त्यसरी दमन गर्नु हुँदैन।
अब समग्रमा 100 दिन यो पार गर्दै गर्दाखेरि हनीमुन पिरियड पनि भन्छ क्यार होइन सरकारको।
होला,
यो 100 दिन लाई हजुरको आफ्नो व्यक्तिगत दृष्टिकोणबाट कति प्रतिशत चाहिँ सफल हो सरकार?
म त प्रतिशत सङ्ख्यामा भन्दिनँ के अरे, तर खास सरकारले जनतालाई महसुस हुने खालको राम्रो काम गर्नु सक्नु भएन, त्यति हो, त्यति हो।
त्यति हो।
त्यस्तो खास कुनै भने राष्ट्रियताको हिसाबले पनि विक देखियो होइन, जनजीविकाको सवालमा पनि महँगी बढ्ने मात्रै काम भयो, घट्ने काम भएन। वित्तीय व्यवस्थापनमा पनि अब सरकारले विदेशी ऋण मात्रै लिएको देखियो, पीडितहरूले न्याय पाएनन्, सुकुम्बासी बेहाल स्थिति भएर ज्यानै गुमाउनु पर्यो होइन। अहिले आएर बसको कलर चेन्ज गर्ने भन्नेतिर लाग्नु भएको छ, त्यति मात्रै सायद हो कि।
त्यो कलर चेन्जमा चाहिँ के हजुरको आपत्ति छ?
त्यसमा मेरो केही छैन, केही छैन, त्यसमा केही छैन होइन, केही छैन।
ब्लू कलर।
एउटा गरेको मान्छेले देख्ने परिवर्तन त्यो मात्रै हो कि भन्ने खालको थुप्रैले टिका टिप्पणी गरिरहेछन् होइन, त्यो मेरो केही छैन, गर्नुभयो ठिक छ, त्यो कलर ठुलो छ।
तर माननीय हर्क साम्पाङ भएकै कारणले गर्दाखेरि धरानलाई बजेट चाहिँ राम्रै सम्बोधन भयो भन्ने पनि विश्लेषण छ होइन?
यस्तो छ, बजेट त भयो भन्ने छ होइन, अब हुन्छ भन्ने नै छ, तर के छ भने त्यो बजेटलाई अब योजनामा लगेर हेर्नु पर्यो नि त। बजेट भनेको के हो भन्दाखेरि त बजेट त मैले पनि बनाएर बजेट चलाएरै आएको मान्छे हो, राम्रोसँग थाहा छ होइन। बजेट भनेको क्यालकुलेसन मात्रै हो क्या होइन।
कार्यान्वयन हुनु पर्यो।
म यतिको यो गर्छु, यतिको यो गर्छु भन्ने क्यालकुलेसन हो। अब त्यो गर्ने नगर्ने भन्ने त तदारुकता, त्यो तपाईँको चाहिँ नि होइन, तादात्म्यता, त्यो सबै कुरा मिलाएर व्यवस्थापनदेखि लिएर सुरु गर्नु पर्यो।
भोलि कार्यान्वयन भयो भने चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
हो, कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन गरेपछि भुक्तानी दिने पैसा हुनु पर्यो आफूसँग फेरि होइन, धेरै कुरा छ नि त। ठेकदार तपाईँको पैसा लिन आउँदाखेरि भागिने स्थिति पनि सरकारको आएको छ होइन। त्यो धरानकै तपाईँको चाहिँ के अरे एमसिएच बिल्डिङ बनेको छ, कति करोड, कति 15 करोड कि 20 करोड मैले पाउनु पर्ने, लु न मागिदिनु न भन्दा ठेकदारले मलाई फोन गरिरहन्थ्यो अस्तितिर होइन। अनि अर्को गर्ने किन तैँले काम नगरेको भनेर हकारेको थियो, त्यसो भन्छ। पहिलाकै दिएको छैन मलाई 15 करोड, अनि त्यो मागिदिनु न अनि गर्छु भन्छ। अब भन्नुको मात्रै एउटा सानो उदाहरण त्यो दिएको, त्यस्तो थुप्रो छ होइन, त्यस्तो छ। अब ठेकदारले पनि किस्ताबन्दी गर्छ क्या, काम गर्छ, त्यसको तपाईँको मूल्याङ्कन हुन्छ, टेक्निकल अडिट, त्यो के के मूल्याङ्कन भएपछि उसले पेमेन्ट पाउँछ, अनि त्यो फेरि पेमेन्टले अर्को त्यसो गर्दै जाने हो नि त, किस्ताबन्दी हुन्छ क्या कति धेरै जसो योजनाको चाहिँ। अब लमसम एकैचोटि गरेर पछि लास्टमा भुक्तानी लिने भन्ने हुँदैन।
क्रमागत रूपमा।
अब यहाँदेखि त्यहाँसम्म बाटो बनायो फर इक्जाम्पल, अनि त्यो बाटोको चाहिँ तपाईँको भुक्तानी लिने बेला सरकारले पैसै दिँदैन, अनि त्यहाँदेखि उता कसरी गरोस् त उसले होइन। अनि देख्दाखेरि चाहिँ खालि तपाईँको चाहिँ नि निर्माण व्यवसायी ठेकेदारले गरेन भन्ने कुरा आउँछ।
ठेकेदार।
त्यो पीडा पनि छ, यो पनि बुझ्नुपर्छ नेपाली जनताले।
भनेपछि मुख्य चाहिँ सरकारको स्रोत चाहिँ कहाँबाट चाहिँ यति बजेट चाहिँ हामीले व्यवस्था गर्न सक्छौँ भन्ने त्यो मेकानिजम चाहिँ हुनु
हो, पैसा हुनु पऱ्यो नि त, पैसा हुनु परेन। बजेट भनेको त तपाईँको चाहिँ नि आकलन मात्रै हो, तर पेमेन्ट भनेको चाहिँ बजेट होइन क्या।
हो।
फेरि पेमेन्ट भनेको त डिफ्रेन्ट थिङ हो, बजेट भनेको त्यो इस्टिमेसन मात्रै हो।
हो।
यति पैसा उठाउँछु होइन, 10 करोड पैसा उठाउँछु अनि यो यो काम गर्छु भन्ने प्लान मात्रै हो, पैसै उठेन भने भन्ने कुरा पनि छ।
हो।
र यी सारा कुरा डाउटहरू छन् होइन। कति अब विदेशी ऋण म यहाँबाट यति पैसा लिन्छु अनि चाहिँ नि तपाईँको यो गर्छु भनेर पनि योजना अगाडि सारिएको हुन्छ होइन। त्यो दात्री संस्थाले, त्यो ब्याङ्कले होइन, इनकेस म तँलाई दिन सक्दिनँ पहिलाको तिर भनिदियो भने त्यहाँ पनि फेरि तपाईँको त ब्लकेट भइहाल्छ।
हो।
यो कुराहरू थुप्रो छ क्या, यस्ता कुरा अब सितिमिति बुझिँदैन पनि, अब त्यसले गर्दा रिसाइन्छ।
आगामी आर्थिक वर्ष 84/85 मा मात्रै थाहा हुन्छ अहिलेको बजेट।
अनि कति दायित्व सर्दै जान्छ, फेरि यो सालको दायित्व अर्को साल सर्दै जान्छ होइन।
हो।
त्यो चाहिँ पुरानो दायित्व तिर्नुपर्ने हुन्छ। थुप्रै तपाईँको इन्कम्प्लिट योजनाहरू छन्, अब थुप्रै छ क्या। त्यसले गर्दाखेरि रमाइहाल्नुपर्ने स्थिति छैन, तर निराश भइहाल्नुपर्ने स्थिति पनि होइन, आशावादी भनौँ।
हो। पक्कै पनि। अब यहाँ धेरै कुराहरू समाजलाई एउटा ऐना जस्तै छर्लङ्गै देखाइराख्नु भए तापनि तपाईँको कतिपय ठाउँमा प्रशंसा हुँदा हुँदै पनि दुईवटा कुरा चाहिँ यहाँले सच्चाइ दिनुभए हुन्थ्यो भन्ने आम पब्लिकको त्यो अपेक्षा पनि छ।
कस्तो?
हर्क साम्पाङले विकासको निम्ति आह्वान गर्नुहुन्छ, त्यो आँखा चिम्लेर देश विदेशबाट सहयोग आउँछन्, त्यसको चाहिँ यही दार्चुलाकै कहिले प्रेसमिट गरेर त्यो चाहिँ हिसाब किताब सार्वजनिक गर्ने भन्ने कुरा एउटा चाहिँ आरोप आइरहेको छ होइन?
त्यस्तो त्यो के अरे बिहान बेलुका भन्ने मान्छेलाई कहाँ तपाईँको चाहिँ हुन्छ त, सम्भवै हुन्न नि। हाम्रो बेला हुन्छ, हरेक हुन्छ, हामीले गरिरहेछौँ त्यो कुराहरू होइन। तर न्यु खोज्ने मान्छेले जेमा पनि न्यु खोज्छ कि त्यस्तो। ती मान्छेहरूलाई विकास होस् भन्ने लागेकै छैन। उनीहरूलाई के लागेको छ भन्दाखेरि श्रम संस्कृति डाउन होस्, कसरी यसलाई डाउन गर्ने भन्ने हिसाबको उहाँहरूको त त्यो इन्टेन्सनल कुराहरू हो। कुन चाहिँ कुरा चाहिँ हामीले देखाएको छैन, हरेक कुरा देखाएको छ।
टाइम त्यसको हुनुपर्छ।
त्यसको टाइम हुन्छ, हरेक कुराको टाइम हुन्छ होइन। दार्चुलाको पुलको अब चाहिँ धरानमा अब अस्ति यो सबै कुराहरू अब क्लोज भइसकेको छैन, अब क्लोज गरेर त्यहाँ तपाईँको चाहिँ के सार्वजनिक हुन्छ, सबै कुरा सार्वजनिक हुन्छ, किन हुँदैन होइन।
हो हो।
तर त्यसो भन्ने मान्छेहरू चाहिँ कतिको पारदर्शी मान्छे हुन् त, म त्यो प्रश्न पनि गर्न चाहन्छु क्या।
भनेपछि त्यो चाहिँ एउटा भन्नलाई मात्रै।
भन्नलाई मात्रै हो। अस्ति बनाएको पुल 2 दिनमा भत्क्यो पनि भन्दै थियो त्यहाँ, भिडियो बनाएर तपाईँको फरक ठाउँको पुल लगाएर होइन, जोडजाम गरेर होइन र।
ए अँ।
मैले काट्दै गरेको रिबनमा अर्कै मान्छेको टाउको लगाएर फल्नाले गर्यो पनि भन्यो नि होइन। त्यस्ता मान्छेहरूको कुरा पछि, त्यस्ता मान्छेहरूको कुराको पछि तपाईँ लाग्ने, तपाईँ पनि त्यस्तोमा नलाग्नुहोस्।
सरकारको लगानी पनि भन्दै थियो हो।
म सबै मिडिया मार्फत भन्न चाहन्छु, त्यस्तो पछि नलाग्नुहोस्। ती मान्छेहरू दुई खालको मान्छे हुन्छ, मैले बेसिकली डिफाइन गर्ने गर्छु।
हो।
एउटा झिँगा हुन्छ, एउटा मौरी होइन। त्यो झिँगाहरू हो तिनीहरू होइन, उनीहरूको बास पनि फोहोरमै हुन्छ, खुट्टाभरि कीटाणु बोकेर हिँड्या हुन्छ होइन।
भमरामा पुग्दैनन्, पुग्ने मान्छे होइन।
हामी भनेको तपाईँको चाहिँ नि के अरे श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरू चाहिँ मौरी हो होइन।
हो।
श्रम संस्कृतिलाई तपाईँको चाहिँ गर्ने मौरी हो। त्यो उसको बास हरेक उडानदेखि अर्को उडान भनेको फुल हुन्छ, फुल अनि सुगन्धित रस मह चाका यो हुन्छ होइन, त्यो चिज हो।
पक्कै पनि।
अनि त्यो तपाईँको चाहिँ नि जीवन नै त्यस्ता मान्छेहरूको चाहिँ तपाईँको त्यो खालको लागि भएको हुन्छ क्या होइन। ऊ घरमा पनि ऊ खुसी हुँदैन होइन, किनभने असत्य कुरा बोलिसकेपछि, जस्तै मैले तपाईँलाई असत्य आरोपहरू लगाएँ होइन, क्षणिक चाहिँ मैले अझै भन्ने मान्छेलाई मैले धुलो बनाएँ, धुलिसात बनाएँ भनेर एकछिन त जान्छु, तर भरे राति मलाई निन्द्रा लाग्दैन क्या होइन।
हो। हो।
ल राति पनि मलाई निन्द्रा लाग्यो, म त्यति धेरै कालो मनको भएँ भने पनि तपाईँको चाहिँ नि फलिफाप त राम्रो हुँदैन।
हो।
त्यो चिज हो। त्यस्ता मान्छेहरू सबै त्यस्ता मान्छे हुन् होइन।
त्यो सत्य त
मैले फुल रोप्दा मलाई मुद्दा लगाए, पानी खुवाउँदा मुद्दा, के के चाहिँ भएन। यो त नयाँ घटना त होइन नि त मेरो लागि त। फुल रोप्दा मुद्दा किन लगाएको, विरोध किन गर्यो? फुल रोप्दा जहाँ फोहोर छ होइन, दिसा पिसाब गरिरहेछ, त्यस्तो ठाउँमा सफा गरेर फुल फुलाउँदासम्म मलाई विरोध गरे। काँडा त रोपेको थिइनँ मैले होइन।
हो। हो।
बाटोको फोहोर सफा गर्दा मलाई विरोध गरे। बाटोको फोहोर छ, राम्रो पनि देखिएन, सफा गर्दा मलाई विरोध होइन। त्यत्रो पुल थापेर तपाईँको छैन, त्यत्रो तपाईँको त्यहाँ गाउँको मान्छेलाई धर्म गरिरहेछ होइन।
अनि हो।
म त एउटा सामान्य मान्छे हो, तर त्यहाँ मलाई हर्क साम्पाङ हाम्रो लागि भगवान् हो भनेर पनि भनिराख्नु भएको थियो होइन।
एकदमै।
त्यतिसम्म पनि तपाईँको छ नि उहाँहरू कृतज्ञ हुनुहुन्छ।
हो।
त्यस्तो काम गर्दाखेरि पनि फेरि विरोधै गरेको छ होइन।
त्यहाँको मान्छेले स्याबासी दिइरहेछ, बाहिरको मान्छेले विरोध गरिरहेछ।
हो, अघि बिहान म त यसो हेर्दै थिएँ, अर्को ठाउँको तपाईँको भत्केको पुलको देखाएर हेर हर्क साम्पाङले यस्तो गरेर देश विदेशबाट उठाएको पैसाले दुरुपयोग भयो भन्छ होइन। अनि त्यस्ता मान्छेको पछि लागेर हुन्छ।
हो।
त्यस्ता मान्छेहरूको जुनी भनेको चाहिँ त्यही हो, जोसँग जे छ उसले त्यही निकाल्ने हो होइन।
हो।
अब काँडाले हाम्रो चाहिँ नि घोच्ने काम गर्छ, त्यो किन घोचिस् भन्नु मिल्दैन हामीले। फेरि त्यसको त्यो बनोट, त्यसको प्रकृति नै त्यो घोच्नलाई विशेषता नै, उसको जन्म नै घोच्नलाई भए हो होइन।
विशेषता नै। हो।
फुलले किन सुवास दिइस् होइन, किन सुगन्ध दिएको भनेर फेरि रिसाउनु मिल्दैन।
हो।
त्यो उसको जन्म नै होइन सुगन्ध फैलाउने, सौन्दर्यता फैलाउने होइन, उसको जन्मै त्यसको लागि भए हो।
हो।
त्यसले गर्दाखेरि त्यो त खुट्टा तान्ने के के को म खास त्यस्तो माइन्ड पनि गर्दिनँ, धन्यवाद भन्छु, आफ्नो बाटो हिँडिरहन्छु, काम गरिरहन्छु।
अब अर्को चाहिँ यहाँलाई आरोप, त्यो पनि यहाँले भने जस्तै अब भन्नको लागि, आरोपको लागि मात्रै भनेको पनि हुन सक्छन्।
हो हो हो
एउटा चाहिँ, तर मलाई चाहिँ फेरि कता कता यो एउटा प्लस पोइन्ट हुनको लागि हो कि जस्तो पनि लाग्छ होइन। हर्क साम्पाङले देश बेच्ने कुरा गरेको छैन, हर्क साम्पाङको वंशले पनि देश बेचेर आएको होइन र नैतिक रूपमा एकदम स्वच्छ हुनुहुन्छ।
होइन।
होइन, जुनसुकै अभियानमा पनि आफ्नो चाहिँ खाता सो गर्नुहुन्न, आफ्नो नाम राख्नुहुन्न, अरू अरूकै हुन्छन्। र भ्रष्टाचारको ब पनि रिलेटिभ छैन हर्क साम्पाङ।
हुँदैन मेरो तर्फबाट।
लगभग लगभग तिनको नेपाली जनता नै कन्भिन्स हुनुहुन्छ। तर हर्क साम्पाङ अलि बढी चाहिँ सासानो कुराहरूमा पनि बोलिराख्नुहुन्छ, बढी बोल्नुहुन्छ र अब त्यो कुराहरूलाई चाहिँ अलिकति सासानो कुराहरूलाई चाहिँ नबोल्दै हुन्थ्यो भन्ने शुभेच्छा पनि छ।
हो हो, सानो कुराहरू होइन। जस्तै प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको रहेछ, मैले पत्ता लगाएँ भन्ने अभिव्यक्ति दिनुभयो। त्यो सानो कुरा हो त्यो?
त्यो त
होइन, होइन त, होइन। अनि सुन्नु न, हजारौँ सुकुम्बासीलाई बेघर बनाइयो होइन, 2500 3000 सशस्त्र प्रहरी, जनपद प्रहरी, इभन तपाईँको चाहिँ नि के अरे यो नेपाल आर्मी पनि चौथो घेरामा राखेर सहर भत्काइयो, मान्छेहरू बागमतीमा हाम फालेर मरे, कोही झुन्डेर मरे।
सानो कुरा भन्न मिल्दैन।
त्यो सानो कुरा थियो? कुन कुरा चाहिँ सानो कुरामा मैले चासो लिएछु? कुन चाहिँ कुरामा रहेछ त्यो? मैले अघि भने नि, हर्क साम्पाङ श्रम संस्कृति यही मात्रै यस्तो एउटा विकल्प हो जसले यो देशलाई समृद्धिको बाटोमा लान्छ, लगिसक्यो, मेलो निकालिसक्यो।
हो।
अब सबै जनता जागेर उसको पक्षमा गयो भने भोलि हाम्रो सबै राजनीतिक दोकान र सटर बन्द गर्नुपर्छ हामीले। कि त्यसको पछाडि चुप लागेर बेल्चा बोकेर काम गर्न जानु पर्यो होइन, अथवा के अभियान छ त्यसमा लाग्नु पर्यो, ढुङ्गा बोक्न लाग्नु पर्यो, बारी खन्न लाग्नु पर्यो, भोलि के उत्पादन हुन्छ के गर्छ होइन, अब त्यो त्यसमा लाग्नु पर्यो।
हो।
होइन भने हाम्रो पत्ता साफ हुने ग्यारेन्टी छ भनेर उनीहरूले चाहिँ जोखना हेरेर देखिसकेपछि यस्ता आरोपहरू लाउने हो क्या।
हो।
कुन कुरा चाहिँ मैले सानो कुरामा चासो लिएर त्यो भनिरहेँ? त्यो त भनिनँ होइन। हामी काम गरिरहेछौँ, अल्छी मान्छे, अल्छी समाजलाई मैले काम गर्न सिकाइरहेको छु होइन। हाम्रो देशमा काम नगरेर हामी गरिब भयो हो नि त, होइन र? अनि त्यही काम चाहिँ कोरियामा गर्दाखेरि चाहिँ हुने, जापानमा गर्दा हुने होइन, दुबईमा गर्दा हुने, अनि त्यही काम नेपालमा गरौँ न भन्न खोजे त हो मैले बेसिकली। अनि त्यसो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि हर्क साम्पाङ धेरै बोल्यो भन्ने, सानो कुरामा रियाक्ट गर्यो। सानो कुरा भनेको के रहेछ मैले कुरै बुझिनँ।
धेरै स्ट्याटस आयो यस्तो।
स्टेटस कहाँ के आयो त? स्टेटसमा धेरै आयो होइन, के आयो भन्ने चिज हो होइन। मलाई पूर्वदेखि पश्चिमको मान्छेले मेसेज लेखिरहेको हुन्छ, पानी हाम्रोमा छैन, बिजुली छैन, भनिदिनु पर्यो, तपाईँले सुन्नु न, तपाईँले भनेको भनिदिनु पर्यो।
म्यासेज चेक गर्न भ्याउनुहुन्छ अध्यक्ष?
अस्ति गएको बाटैभरि ज्ञापन पत्र दिएँ होइन, त्यो मान्छेहरूको लागि मैले बोल्नु परेन, त्यो चिज हो होइन। बोल्ने भनेको कहाँ हो त भन्दा यस्तै इन्टरभ्यूमा होला, सामाजिक सञ्जालमा होला, कार्यक्रममा, मन्तव्यमा होला, सदनमा होला, होइन त? कि कहाँ बोल्ने म? सपनामा बोल्ने त, बरबराउनु निदाएको बेला, त्यो त होइन होला। अनि त्यसरी भन्दाखेरि अब धेरै विषयवस्तु छन् नि मेरो त। कोही मलाई यस्तोले ठग्यो, म यस्तोमा परेँ, म यो दुनियाँभरको समस्या आउँछ मलाई होइन। उहाँहरूको आशा के हुन्छ भन्दाखेरि मेरो बारेमा बोलिदियोस्, मलाई न्याय दियोस् भन्ने हिसाबबाट चाहिँ उहाँहरू आइराख्नु भयो।
हो,
अब सरकारको मन्त्रीलाई सुनौ, भेट्न सके पो, हामी त झन्डै झन्डै भेट्न सक्दैनौँ
मन्त्रीज्यूहरूसँग
होइन। अब कहाँ राख्ने त उहाँले होइन? अब सबैभन्दा सहज माध्यम के हो त?
सद।
अर्को साम्पाङ, जोसँग पनि भेट्छ, जहाँ पनि भेटिन्छ होइन। सडकमा पनि हिँड्दै गरेको भेटिन्छ, बगरमा पनि ढुङ्गा बोक्दै गरेको भेटिन्छ, बेल्चा नि हानिरहेछ कता कि होइन,
हो।
एपोइन्टमेन्ट बिना भेट्ने मान्छे भनेर मलाई त थुप्रो मुद्दाहरू दिइराख्नु भएको हुन्छ नि। अझै मैले त थुप्रो कुरा बोल्नै भ्याएको छुइनँ, कहिले बोल्ने भन्दा फेरि कल आउँछ, बोलिदिनु पर्यो न लु भनेर होइन। भुटानी शरणार्थीसम्मको विषयलाई उठान गर्ने सांसद होइन म होइन। त्यो भुटानी शरणार्थी दाजुभाइहरू मान्छे हो कि होइन?
हो।
मान्छे भइसकेपछि ससम्मान बाँच्न पाउनुपर्छ क्या उसले? दुई दिन बाँच्ने भन्ने छ हाम्रो भनाइ।
हो।
अब उनीहरूले जीवनभर पाएको तपाईँको दुःखको बारेमा बोलिदिने कसले त? अरूले त बोलिदिँदैन होइन। देशको मान्छेको मात्रै नभएर तपाईँको छैन हो, त्यसरी शरण लिएर आउने साथीहरूको लागि पनि बोलिदिनु पर्ने हुन्छ मैले।
यो चिजहरू चाहिँ बुझ्नु पऱ्यो के, होइन? त्यो चिज हो।
अस्ति सुस्ताको कुरा उठाउँदै हुनुहुन्छ हजुरले होइन?
त्यो सुस्ताको बारेमा बोल्नुपर्ने हुन्छ, म सिमानाको बारेमा।
यहाँ माइती घरमै आइपुग्नु भयो उहाँहरू।
त्यो भेट भएको छैन, म दार्चुला गएको छु नि त, गएको थिएँ नि त, भर्खर त आउँदैछु, अब
यहाँसँग भेट हो हो।
भेट हुन्छ होला भरे भोलि।
अब फेरि पनि सदनमा यहाँको पक्कै पनि त्यो सुस्ताको विषयमा चासो चिन्ता त भइरहन्छ।
हामी त उठाउँछौँ त, कुरा उठाउँछौँ, म उठाउँछु जति सक्दो। अब समय थोरै हुन्छ फेरि त्यहाँ, होइन? समय प्रशस्त हुँदैन, होइन? अब हामीले थोरै सिट लिएका छौँ, त्यही अनुसार सङ्ख्याको आधारमा व्यवस्थापन गर्नुपर्ने भन्ने अब कार्यविधि छ, होइन? कार्यविधिभन्दा माथिको परको मान्छे त होइन म फेरि, होइन?
हो
अनि त्यही कार्यविधि अन्तर्गत, त्यही नियमावली अन्तर्गत चाहिँ काम गरौँ न। प्रधानमन्त्रीले पनि जवाफ दिनुपर्छ भनेर लेखेको छ त्यहाँ। भन्दाखेरि चाहिँ फेरि धेरै बोल्यो, विरोध गर्यो भन्छ।
मर्यादा नाग्यो होइन?
त्यसो भनेर हुन्छ र? त्यसरी हुँदैन। म भए त अस्ति आएर पनि तपाईँको जवाब दिइसक्थेँ। मेन कुरा त म त्यो भन्दिनँ नै थिएँ। ल भाइ होइन, तपाईँको चाहिँ मिस्टेक इन केस ल त्यो भइहाल्यो अरे, ल होइन, ल तपाईँको 100 के अरे 1000मा 1% चाहिँ त्यो खालको रहला, ल त्यो भएर चाहिँ त्यस्तो भएको भए म त्यतिखेरै आएर पनि सबै सम्हालिसक्थेँ।
टङ स्लिप।
अहिले प्रधानमन्त्री आउँदिनँ भन्छ, होइन? आन्दोलन गर्नुपर्ने उसलाई बोलाउनलाई, त्यसलाई पनि लोकतन्त्र भन्छ। नाम मात्रैको लोकतन्त्र हो।
भनेपछि यो देश कता जान खोज्दैछ माननीयज्यू?
कतै पनि जान हामी दिँदैनौँ, यही रहन्छ।
तपाईँहरू
कसैले कतै लान खोज्छ भने त्यो त जानै दिँदैनौँ, हामी यहीँ राख्छौँ, यहीँ रहन्छ, यहीँ हुन्छ, सबै कुरा यहीँ हुन्छ।
सशक्त प्रतिवाद गर्न तयार हुनुहुन्छ तपाईँहरू सदनबाट, सडकबाट?
हरेक कुरा देशका लागि त जे पनि हामी गर्न तयार छौँ।
यहाँको एकदमै एउटै सान्दर्भिक मिठो भनाइ छ, पृथ्वी रहन्जेली देश
देश रहनुपर्छ, कता कसले लाने के गर्ने भन्ने कुरा त्यो सम्भावनै हुँदैन, त्यस्तो त्यो नचिताउँदा हुन्छ।
रहनुपर्छ। अब कार्यक्रमको अन्तिममा चाहिँ एक शब्दमा हजुरले आफ्नो दृष्टिकोण राख्नुपर्ने हुन्छ, यो राजनीति भन्ने चाहिँ के रहेछ माननीयज्यू?
राजनीति भनेको चाहिँ तपाईँको चाहिँ नि म चाहिँ सेवा भन्छु, सेवा भनेर आएको हो म त।
सेवा। ओके। तपाईँ कतिको आध्यात्मिक पनि हुनुहुन्छ?
आध्यात्मिक भन्नाले म आस्था राख्छु, होइन? पश्चिममा पनि तपाईँको घुम्ती पछि देवी देउरालीको मन्दिरहरू स्थापना गर्नुभएको छ त्यहाँको स्थानीयले, होइन?
हो।
मेरो सम्मान, होइन, मैले व्यक्त गरेँ,
हो।
त्यही हो। किनभने म नास्तिक खालको मान्छे चाहिँ होइन, होइन? म चाहिँ अब पितृमा विश्वास गर्छु।
पक्कै पनि।
मेरो बाजे बोजू बराजु त्योभन्दा माथिका पुस्ताहरू, होइन, पूर्वज, त्यो हो, उहाँहरूको आशिष नै हो जीवन जस्तो लाग्छ।
पक्कै पनि। अब हजुरले भनिहाल्नुभयो अग्रज, अब अर्थात् बुवा आमा के हो एक शब्दमा हजुरको?
बुवाआमा त यस्तो हो, बुवाआमा भनेको चाहिँ नि हाम्रो जन्मदाता भइ नै गयो, होइन? र उहाँहरूले नै हामीलाई जे सिकाउनु भएको छ जीवनको जो सुरुवातै त्यहाँबाट भएको छ, त्यस्तो भएको छ।
मार्गदर्शक।
त्यसले गर्दाखेरि हामी जे छौँ आफ्नो आमा बाउको कारणले छौँ, त्योभन्दा माथि होइन हामी छैनौँ।
ओके।
आफै तपाईँको च्याउ पनि जङ्गलमा पलाउँछ, तर च्याउको पनि बिउ चाहिँ हुन्छ, होइन?
एकदमै।
त्यो जङ्गलको च्याउ असिना, आकाशको असिना होइन हामी। त्यसले गर्दाखेरि
गुरु के हो? गुरु भन्ने शब्द
गुरु त मार्गदर्शक
मार्गदर्शक। गुरु हुन कतिको आवश्यक छ मान्छेको जीवनमा?
जरुरी छ नि, गुरु त किन छैन त? किनभने मान्छे भनेको कुरा सिक्ने हो, होइन? सिक्दै सिक्दै नै आएको हो अगाडि हामी जति बढ्छौँ।
हो। साथी के हो?
साथी भनेको चाहिँ अब समाज भन्छु म चाहिँ, समाज सबभन्दा नजिक साथी नै समाज, समाज नै साथी हो।
समाज। त्यस्तै गरी जीवन साथी
जीवन साथी भनेको चाहिँ साथीहरूमध्येको सबभन्दा नजिकको साथी, नजिकको साथी।
नजिकको।
जीवनको सुरुवात जीवन साथीसँग हुन्छ, यस होइन, परिवारको सुरुवात भनौँ न।
यो ज्ञान के हो?
ज्ञान भनेको चाहिँ लाइट जस्तो लाग्छ मलाई चाहिँ, हो, प्रकाश।
लाइट।
ज्ञान छैन भने आँखा चिम गरेर होइन खाल्डा नाग्न सकिँदैन भने जस्तो हुन्छ।
एकदम मिठो। सफलता
सफलता चाहिँ मेरो लागि जीवनमा छैन भन्छु,
सफलता असफलता हुँदैन।
कोसिस मात्रै हुन्छ।
यो प्रेम भन्ने चाहिँ के हो?
केलाई चाहिँ सफलता भन्ने त सपोज यस्तो के छ भने हरेक कुरा तपाईँको छैन, शिखर छैन, मेरो बुझाइमा शिखर पनि छैन, सफलता पनि छैन, उचाइ छ होइन, उचाइ छ, शिखर छैन, कोसिस छ, सफलता छैन होइन।
उचाइ।
जस्तै चुनावमा भाग लिनु र चुनावमा पहिलो हुनु, जित्नु भनौँ न अहिलेको चलेको भाषामा, त्यो सफलता हो कि होइन भन्दाखेरि त्यो चाहिँ एउटा सिँढी मात्रै हो। त्यसपछि फेरि सङ्घर्ष, त्यो उचाइ मात्रै हो, त्यो सिँढी भनेको उचाइ हो नि त होइन, शिखर चाहिँ होइन क्या।
एउटा उचाइ भनौँ न। हो। प्रेम के हो?
अब प्रेम भन्ने कुरा चाहिँ तपाईँको मान्छेको जीवनमा चाहिने तत्त्व भन्छु म चाहिँ, त्यसले मान्छेलाई सकारात्मक ऊर्जा दिन्छ।
अपरिहार्य हो। प्रेम बिनाको समाजको निर्माण गर्न सोच्न, त्यो कल्पना गर्न सकिन्छ?
त्यो बिना त कहाँ हुन्छ, हुँदै हुँदैन। त्यो बिना परिवार बन्दैन होइन। परिवार भनेको समाजको युनिट हो, समाजै नभए संसार बन्दैन, त्यो चिज हो।
अन्तत जीवन समग्रमा के लाग्छ हजुरलाई?
जीवन भनेको अब त्यो चाहिँ आफ्नो आफ्नो समय अनुसार, उमेर अनुसार हुने रहेछ। कुनै बेला जीवन भनेको खेल हो जस्तो लाग्थ्यो, खेल्न पाए हुन्थ्यो होइन। कुनै बेला जीवन भनेको चाहिँ तपाईँको प्रेम हो जस्तो लाग्थ्यो होइन, लभ पर्न पाए हुन्थ्यो भन्ने खालको मात्रै। अहिले चाहिँ म जीवन भनेको के लाग्छ भन्दाखेरि अब यो उमेरमा यतिखेर आएर चाहिँ जिम्मेवारी जस्तो लाग्छ, जिम्मेवारी रहेछ जीवन अहिले आएर यो बुझ्दा। अब योभन्दा अलिक बुढो भएपछि फेरि अर्कै आउँछ कि बा।
अर्को आउँछ। अहिले चाहिँ टोटल जिम्मेवारी।
त्यो चाहिँ तपाईँको त्यो उमेरको तह अनुसार होइन, हाम्रो चाहिँ नि तपाईँको मान्यताहरू हुँदै जाँदो रहेछ। अनि जीवन भनेको अहिले चाहिँ तपाईँको मलाई त्यो लाग्छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूको काँधमा के को जिम्मेवारीले थिचिरहेछ होला यतिखेर?
म त यो देशलाई जोगाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, देशवासीले दुःख पाउनुसम्म पाएको छ होइन, र देशलाई बचाउने र बनाउने होइन, यो दुईवटा जिम्मेवारी चाहिँ मेरो काँधमा छ कि भन्ठान्छु हो।
त्यो महसुस गर्नुहुन्छ?
त्यसकै लागि म कुदेको, यत्रो कुदेको, अस्ति दार्चुला गएँ, हिजो पोखरा, आज यहाँ, भोलि पर्सि फेरि अर्को ठाउँमा।
कति घन्टा निदाउनुहुन्छ हजुर? अलिक व्यावहारिक गफ पनि गर्नु।
निद्रा त म निदाउँछु निदाउँछु तर त्यही हो, अब सोचिरहन्छु जतिखेर निदाउँछु, निदाउँदाखेरि पनि कहिले कहिले त सपनामा पनि फेरि कुदिराखेकै देख्छु या यस अभियानै देख्छु। र म होइन, त्यस्तो साह्रो त होइन, अलिक सुत्छु नै म।
4-5 घन्टा निदाउनुहुन्छ?
अनि त्यस पछाडि जब म ऊ भइरहेको हुन्छ, यही हो अब यो देशकै पेरिफेरलमा, देशकै विषय, पार्टीको विषय, सङ्गठनको विषय, श्रमको विषय, सशक्तिकरण, जागरण, चेतना, मेलमिलाप होइन। तर म कसैलाई तपाईँको चाहिँ नि कसैलाई भत्काइदिउँ, कसैलाई होइन दुःख दिउँ होइन, रगत बगाइदिउँ भन्ने हिसाबको चाहिँ म कहिले पनि सोच्दिनँ होइन।
हो।
सबैलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा छ। र मलाई त्यो तपाईँले भन्नुभयो कि गाली गर्ने भनेर चाहिँ उहाँहरूलाई मेरो एकदम धेरै हार्दिक माया छ, किनभने उहाँहरू पनि आदत भयो क्या, अब एडिक्सन भयो नि त। अस्ति 2 दिन तपाईँको चाहिँ नि मेरो नेट लागेन दार्चुलामा, दुम्लिङमा, त्यतिखेर उहाँहरूलाई कति साह्रो पऱ्यो होला भन्छु क्या, गाली गर्नु पाउनु भएन होइन।
हो।
अनि त्यसले गर्दाखेरि त्यो गाली गर्ने मान्छेलाई म चाहिँ प्रेम गर्छु, मेरो चाहिँ त्यो हो, त्यो पर्सेप्सन त्यो हो।
प्रेम।
त्यसले गर्दा म यत्रो धेरै हेडेक भएर पनि कसरी बसिरह होला यो मान्छे भन्नुहुन्छ होला, तर म जति खुसी कोही पनि छैन नेपालमा।
एकदमै ह्याप्पी हुनुहुन्छ।
म हाँसिरहेको हुन्छु, हाँस्न सिकाउँछु, म नाच्छु। श्रम संस्कृति पार्कमा धरान जाने बित्तिकै स्पिकर ल्यायो, अनि त्यहाँ घुम्न आउने तपाईँको पूर्व पश्चिमको सबै ननाची नजाने, त्यहाँ नियमै छ, नाच्ने, उहाँहरूसँग नाच्ने है, एकछिन भए पनि रमाउनुहुन्छ क्या, के टेन्सन लिइराख्नु।
हो।
तपाईँलाई म भेटेँ भने त्यहाँ नचाउँछु, 1 घन्टा त नाच्नै पर्छ।
तपाईँ बहुमुखी प्रतिभाको धनी व्यक्तित्व पनि हुनुहुन्छ, आवाज पनि मिठो छ,
त्यस्तो त होइन, तर
रेकर्डेड गीतहरू नै हजुरको छन् नि थुप्रै।
थुप्रै छन्। र त्यही हो, त्यो हाम्रो धरती हाम्रो आकाश पनि मैले नै गाएको हो होइन, त्यस्तो छ।
हो हो।
र जे होस् सरदरमा म चाहिँ ह्याप्पी रहन्छु। मेरो नाम पनि संयोगवश हर्क राखिदिनु भएको छ, हर्क भनेको हर्ष, हर्ष भनेको ह्याप्पिनेस रहेछ।
हो हो, एकदम हर्षित।
अनि हाँसी हाँसी राज गर्छ यसले भनेर चाहिँ मलाई राखिदिएको रहेछ कि बोजूले भन्ने सुने होइन।
ए अँ।
अनि म यसो हेर्छु, अब बोजूले त्यसै नाम राखिदिनु भएको होइन रहेछ मेरो बाउको आमाले होइन।
एकदमै। अँ।
अब म त सानो हुँदै बित्नुभयो, अनुहार पनि याद छैन, फोटो खिच्ने चलन पनि थिएन त्यतिखेर होइन।
थिएन थिएन।
पछि आएको हो नि त त्यो ख्यार्र गर्ने, त्यो तपाईँको के अरे त्यो 36 फिट ए 36 स्न्याप मेरो है, मेरो त्यहाँ सिङ्गल एकवटा हुनुपर्छ भन्दा भन्दै सकिन्छ होइन।
हो, धुलाउने। अँ। अँ। अन्तिम अन्तिम।
फोटोहरू भइदिएको भए मैले थाहा हुन्थ्यो नि त मेरो बाजे बोजू यस्तो हुनुहुन्थेछ भन्ने, अब त्यो जमाना थिएन।
अँ।
अनि उहाँले चाहिँ त्यो नाम राखिदिनु भएको रहेछ क्या मलाई।
बज्यूले।
अनि ट्रु टु my name छु म है जस्तो लाग्छ मलाई चाहिँ।
अँ। एकदमै। कति वर्ष बिताउनु भयो हजुरले खोटाङमा?
म हाँसिराखेकै हुन्छु। खोटाङमा त म तपाईँको अब म चाहिँ कान्छो छोरो, परिवारकोहरू सबै धरानतिरै बस्नु भएको थियो। पहिला मेरो बाबा चाहिँ उता ब्रिटिसको हुँदाखेरि अनि त्यहाँ त्यो सिग्नल चलाउनु पर्ने भएछ, अनि गोर्खा सिग्नल्सको मान्छे, अनि को छ त यो भेगमा सिग्नल चलाउनु जान्ने मान्छे भन्दाखेरि त यस्तो हेर्दै जाँदा बाउको नाम आएछ।
हो।
अनि बाउलाई खोजेर त्यो आवा भन्थेछ त्यतिखेर। अनि म चाहिँ जन्मेको एक हप्ता भएको थियो अरे हौ, अनि त्यसरी चाहिँ झरेको रहेछौँ।
अँ।
अनि पछि फेरि त्यो घोपा क्याम्पमाथि सिफ्ट भएर गएछ, ए के अरे पोखरा।
अँ।
अनि त्यो अब त्यो उ गरेर चाहिँ गाउँ जाँदाखेरि चाहिँ गाउँ लानुभयो, त्यतैतिर म हुर्केँ भनौँ न। अनि त्यसले गर्दा मलाई गाउँको पनि परिवेश थाहा छ र सहरको परिवेश
त्यहाँ लगभग लामै समय बिताउनु भयो हजुरको।
त्यहीँ हुर्कियो भनौँ न। अब हुर्कियो भनिसकेपछि त त्यहाँ मलाई गाउँको सबै थाहा छ, धानको बिउ, मकैको बिउ सबै।
त्यही भएर साम्पाङ भाषा पनि राम्रो बोल्नुहुन्छ हजुरले।
त्यो पनि हो। फेरि यस्तो हो, घरमा बोल्ने हो नि त, घरमा बोल्ने भएपछि आमाबाउ बोलिसकेपछि त्यो थाहा भइहाल्छ।
ए ओके। कहिलेकाहीँ हजुरलाई जोक चलेर हो कि किन हो, संविधानले पनि हुन त यो प्रभुत्व गरिसकेको दिइसकेको कुरा हो होइन, साम्पाङ भाषामै पनि सदनमा दिइराख्नुहुन्छ होइन?
ए होइन, त्यो कहिलेकाहीँ यसो आफ्नो संस्कृतिलाई झल्काउनु पनि पर्छ भन्ने चिज हो होइन।
हो।
र हाम्रो भाषा बोल्नु पनि पर्ने हो। अब खै के गर्ने, बोल्ने इन्भाइरोमेन्ट हुँदैन, आफूले बोलेको अरूले बुझ्दैन होइन, अनि अरूले बोलेको आफूले बुझिँदैन।
हो। बुझ्दैन।
अनि यो अहिले जे बोल्दैछौँ यो ल्याङ्ग्वेज, यो चाहिँ प्रयोग गर्नुपर्ने बाध्यता हाम्रो छ।
हो हो। पार्टीभित्र नजिकबाट यहाँलाई केही एकदमै सकारात्मक सल्लाह दिने मान्छेहरू सल्लाहकारको रूपमा राख्नु भएको छ?
छैन, म प्राविधिक सल्लाह मात्रै लिन्छु, पोलिटिकल सल्लाह चाहिँ म लिँदिनँ।
ए।
मैले चाहिँ त्यो बुझेको छु, किनभने पोलिटिक्समा चाहिँ अरूले डिसिजन गर्नु थाल्यो भने त्यसले अन्ततोगत्वा घात हुन्छ। र म प्राविधिक सल्लाह मात्रै लिन्छु। जस्तै पुल बनाउने भन्ने निर्णय त्यो पोलिटिकल निर्णय हो, कसरी बनाउने भन्ने चाहिँ फेरि मलाई थाहा हुँदैन।
हो, हो। इन्जिनियरिङ।
त्यतिखेर चाहिँ इन्जिनियरिङ गर्ने होइन,
ए। किन त्यो हजुरले आवश्यक महसुस गर्नुहुन्न कि?
म त्यो आवश्यक महसुस गर्दिनँ। त्यति चाहिँ मलाई थाहा हुनु पऱ्यो नि त, किन र के र किन भन्छ कि पोलिटिक्समा चाहिँ what and why, त्यो चाहिँ पोलिटिकल विषय हो, हाउ चाहिँ टेक्निकल विषय हो। मैले सल्लाह लिने भनेको टेक्निकल विषय मात्रै हो।
ओहो।
त्योभन्दा उता सल्लाह लिन थाल्यो भनेदेखि चाहिँ फेरि अरूले आफूलाई मेनिपुलेट गर्छ, परिचालित गर्छ, ती चिजहरू हुन्छ कि। त्यसले गर्दाखेरि म त्यो सल्लाह चाहिँ म लिनै हुँदैन।
चाहिने भन्दा बढी सल्लाह पनि दिन सक्छन्।
म जस्तो केही गर्छु, यो मैले त्यसरी सल्लाह लिने भए त म त कहीँ पुग्दै पुग्दिनँ नि होइन। एकजनाले भन्छ यता जाउँ पूर्व जाउँ भन्छ, अर्कोले उता जाउँ भन्छ होइन, अनि तेस्रोले भन्छ के जानु यहीँ बसौँ भन्छ होइन, चौथो आउँछ हैट यहाँ बसिरहेर हुन्छ होइन, जाउँ उता घुम्नु भन्छ होइन।
अँ। अँ। अँ।
अनि मैले भन्नुपर्छ क्या के र किन भन्ने चाहिँ मलाई थाहा हुनुपर्छ, म लिडर हो भने।
हो, हो।
श्रम संस्कृति त मैले श्रम संस्कृति पार्टीको जन्मदाता त म हो नि त।
सबैको कुरा चाहिँ सुन्नुहुन्छ। अँ।
सैद्धान्तिक हिसाबबाट, वैचारिक हिसाबबाट, हरेक एङ्गलबाट त मैले यसको चाहिँ नि तपाईँको चाहिँ नि के अरे क्रिएट गरिसकेपछि त अब मलाई त्यति पनि थाहा छैन भने म फेरि डिजर्भ गर्दिनँ क्या म लिडर बन्नलाई।
हो।
त्यसले गर्दाखेरि धेरै सल्लाह लिइरह्यो भने चाहिँ कहीँ पनि पुगिँदैन। सल्लाहकार कस्ता हुन्छन् फेरि होइन, परिचालित भएर आइरहेको हुन्छ ऊ है, सल्लाह त दिनु खोज्छ नि, सबै उधो उधो बग्ने सल्लाह मात्रै दिइरहेको हुन्छ।
अँ। अँ।
त्यसले गर्दा पोलिटिकल एडभाइजर मेरो छैन, टेक्निकल एडभाइजर हुन्छ, टेक्निकल एडभाइजर चाहिँ हुन्छ होइन।
अँ।
हरेक हिसाबबाट मैले टेक्निकल एडभाइस चाहिँ लिनुपर्छ, कानुनी सल्लाहहरू लिनुपर्छ।
अँ।
तर कानुन र राजनीति फेरि फरक हो, त्यो मैले बुझ्नुपर्छ होइन।
यो पार्टी खोल्ने कि नखोल्ने भन्ने निर्णय पोलिटिकल निर्णय हो।
अँ, अँ,
पुल बनाउने कि नबनाउने भन्ने निर्णय पोलिटिकल निर्णय हो।
अँ,
भोलि पार्क बनाउने कि नबनाउने पोलिटिकल निर्णय गर्ने होइन,
उम्, उम्,
यो चिज हो।
अँ,
अनि कहाँ कति बजी गर्ने कि भन्ने, किन गर्ने भन्ने थाहा हुनुपर्छ, कसरी गर्ने भन्ने भयो। जस्तै अब घर बनाउनु पर्यो होइन, घर बनाउने कि नबनाउने तपाईँको घर भन्दाखेरि त्यो तपाईँको निर्णय हुनु पर्यो।
अँ, अँ,
फेरि तपाईँले मलाई सोध्नु थाल्नुभयो भने म के भनिदिन्छु तपाईँलाई, किन बनाउनु हौ घर, भाडामै बस्नु नि, झ्याउ मात्रै हुन्छ भनिदिन्छु।
अँ, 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 पछि बनाऊ।
अनि तपाईँ यसो सोच्नुहुन्छ, हे हो कि क्या हो, फेरि अर्कोमा जानुहुन्छ, हट भाडामा बसेर हुन्छ है, त्यो मान्छेले तपाईँलाई गलत तपाईँको चाहिँ सल्लाह दिएछ, घर तुरुन्त बनाउनुहोस् भन्छ।
अँ, अँ, उम्, अँ,
अब तपाईँ दोधारमा पऱ्यो है, अनि तपाईँले उसको कुरा मान्यो भने म खराब देखिन्छु, मेरो कुरा मान्नुभयो भने ऊ खराब देख्नु होइन।
उम्, अँ, अँ,
तर तपाईँको निर्णय हो क्या, तपाईँ घर बनाउनु कि नबनाउने।
उम्,
तर तपाईँ त घर त बनाउन सक्नुहुन्न होइन, त्यो त हुँदैन।
अँ, उम्,
तपाईँको घरको नक्सा कसरी के अरे बनाउने, कत्रो बनाउने, पिलर कत्रो राख्ने भन्ने कुराहरू चाहिँ फेरि त्यो चाहिँ तपाईँको टेक्निकल एडभाइस भयो, त्यो चाहिँ तपाईँले लिनुपर्छ।
अँ, उम्,
तर घर बनाउने कि नबनाउने र किन बनाउने होइन, काठमाडौँमा बनाउने कि कहाँ बनाउने, किन बनाउने भन्ने फेरि त्यो तपाईँको आफ्नो निर्णय हुनु पऱ्यो,
उम्, अँ।
त्यो चिज हो क्या। त्यसले गर्दा म चाहिँ तपाईँको लिँदिनँ, त्यो पोलिटिकल एडभाइस चाहिँ लिँदिनँ।
अब अन्तिममा चाहिँ यहाँहरूको पार्टीको एजेन्डा त एकदमै एडभान्स छ होइन, तर कतिपय चाहिँ यो कम्युनिस्टहरूको जस्तो यहाँहरूले कार्यकारी प्रमुखको जुन एजेन्डाहरू उठाइराख्नु भएको छ होइन, त्यो एकदमै नजिक नजिक जस्तो देखिन्छ कम्युनिस्टहरू।
हो,
अस्ति रासोपाको अहिले चाहिँ अर्थमन्त्रीज्यूले
होइन, त्यो चाहिँ तपाईँको यो संसदीय प्रणाली झन्झटिलो हुने रहेछ भनेर हो।
तपाईँहरू जस्तो अस्ति मैले भन्नु खोजेको
जनताले डाइरेक्ट चुनोस् न होइन, जनताले डाइरेक्ट चुनोस् न, त्यो चिज हो।
हो, त्यसमा तपाईँहरू पनि हुनुहुन्छ, जस्तो पूर्व माओवादीहरूले पनि त्यो कुरा उठाएर आएको थियो होइन, त्यो हिसाबले गर्दा हो, त्यो हिसाबले तपाईँहरू नयाँ कम्युनिस्ट हो कि भनेर कतिपय चाहिँ भ्रममा पनि
हो हो, सबैले उठाएछौँ, गर्नु नसकेको तर कसैले पनि होइन होइन हो। त्यो कम्युनिस्ट भन्ने कुराहरू यस्तो छ हौ, त्यो कम्युनिस्ट के के भन्ने त्यो पुरानो कुराहरू हो कि त्यो हामी जान्दैनौँ पनि, बुझ्दैनौँ पनि, बुझ्न नि चाहँदैनौँ होइन। तिनै कुराहरूमा घुमाइराखेर समाज यस्तो भयो। जनताले प्रत्यक्ष चुन्नु पर्यो, फल्नाले चलाओस् भनेर क्या। जस्तै धरानको मेयर छानेको हो नि त मलाई त, म त तपाईँको सदस्य जितेर चुनाव गरेर त्यहाँभित्रभित्र सदस्य उ गरेर म त मेयर भएको त थिइनँ।
थिएन,
मेरो क्यान्डिडेसी, मेरो तपाईँको चाहिँ उम्मेदवारी नै तपाईँको चाहिँ के अरे उमा भएको थियो।
जनताबाट।
मेयरको पदमा म उठेँ, अरू पनि उठेको थिएँ, मलाई फर्स्ट मत दिनुभयो, मैले काम गरेँ। त्यस्तो हुनु पऱ्यो कि देशको कार्यकारी प्रमुख पनि जनताले भ्याट्टै चुनिदियोस् न होइन, जसलाई जनताले चुन्छ ऊ जाओस् होइन। अहिले अब तपाईँको चाहिँ के अरे संसदीय व्यवस्थामा रासपाले पहिलो त्यो राम्रै बहुमतले त्यो राम्रो पनि भयो। त्यसले गर्दा यदि उसले पनि 50-60 50-60 यस्तो भोट हामीलाई पाएको भए कत्रो तपाईँको खिचातानी र दलाली हुन्थ्यो, किन भन्नुहोस् त। सांसद किनबेच हुन्छ भन्नेसम्म थियो
हो नि,
होइन।
हो,
3 महिना सरकार चल्यो, चित्त बुझेन, अविश्वासको प्रस्ताव, सरकार फेरबदल, अनि फेरि अर्को आउँथ्यो होइन, उसलाई पनि चित्त बुझाएन।
हो, हो,
अनि त्यो चित्त बुझाउनका लागि तपाईँको हेराफेरीको कुराहरू हुन्थे त्यहाँ होइन भन्ने हामीले सुन्दै आएको, ब्रिफकेसका कुराहरू होइन, अपराध लुकाउने कुराहरू।
हो,
तपाईँको पार्टीले मलाई समर्थन गर्ने, मैले तपाईँको अपराध लुकाइदिनु पऱ्यो, होइन भने तपाईँ आफ्नो समर्थन लगेर जानुहुन्छ होइन।
हो,
कुर्सीको चारवटा खुट्टा हुन्छ, एउटा खुट्टा तपाईँ लगेर गइसकेपछि तिनवटा खुट्टामा अडिन्छ त? अडिँदैन, सरकार लड्यो।
एउटा खुट्टा त ल्याउनु पर्यो।
त्यो भएको कारणले गर्दाखेरि पनि प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
हस् अध्यक्ष, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि एकदम thank you so much हजुरलाई।
हुन्छ, धन्यवाद छ।
हस्।